तर तपाईँलाई लाग्छ वामपन्थी सरकार तपाईँले जुन निकाल्नु भयो, वामपन्थी सरकार र टिएमसी सरकारमा के डिफ्रेन्सेस रहेर तपाईँ फेरि बादमा गएर बीजेपी जोइन गर्नु पर्यो त्यहाँ?
हजुर, एउटा आस्था हुन्छ कुनै पनि दलमा गर्दाखेरि। वाम शासनलाई हामीले 34 वर्ष हेरेको थियौँ र त्यो वाम शासनकालमा प्रथम जति बेला 1969को आसपासमा जब वाम शासन यहाँनिर सुरुवात भएको थियो, त्यति बेला हामी सानो सानै नै थियौँ, तर त्यति बेला हामीले जो हेरेको थियौँ राम्रो थियो। तर धीरे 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 आस्ते आस्ते त्यो गर्दा गर्दै गर्दा गर्दै यो करप्सनमा लिप्त भयो।
वामपन्थी सरकार करप्सनमा लिप्त भयो।
लिप्त भयो। त्यसको बादमा उनीहरूले गर्ने कर्तव्यहरू नगरेर त्यहाँबाट उनीहरूको शासन जाला जाला जस्तो लाग्दाखेरि उहाँहरूले यहाँका जनसाधारणहरूमाथि अत्याचार गर्न थाल्यो, उहाँहरूलाई जेलमा हाल्न थाल्यो। त्यसै क्रममा हामीले पनि प्रतिवाद गर्दाखेरि म माथि 58वटा केस लाग्यो। साथै मेरो आन्दोलनको सुरुवात यहीँबाट गरेको थिएँ। त्यति बेला यहाँको हामीहरूको करिबन 1165 जना जनसाधारण जो वाम समर्थक नै थियो, तर पछाडि उनीहरूले कुशासनबाट मुक्त भएर सुशासनमा आउनु खोज्दाखेरि मसँग लाग्दाखेरि त्यति 1165वटा केस खानु परेको थियो। र अहिले पनि एट प्रेजेन्ट अहिले 2026 आइसक्यो, 2003देखि 2026, अहिले पनि मेरो 14वटा छ र मेरो साथीहरू पनि होइन, 2011 सालमा जोसेफ मुन्डालाई जिताउनुको पश्चात मलाई फेरि 2013 सालमा कङ्ग्रेसले मलाई जिल्ला परिषदको टिकट दिएर धुपगुडी ब्लकबाट मनोनित गर्यो, होइन।
केस चाहिँ छ तपाईँकोमा?
त्यति बेला तपाईँको 19वटा जिल्ला परिषद सदस्य मध्ये कङ्ग्रेसको एक मात्र सदस्य मैले जित हासिल गरेर म जिल्ला परिषदमा पुग्दाखेरि उहाँ वामको शासनकाल र वामकै नै तपाईँको टिएमसीको सरकार भए तापनि जिल्ला परिषद वामकै दखलमा थियो र सभाधिपति पनि सिपिएमकै थियो।
सिपिएमकै थियो।
म अकेला त्यहाँ गएर पुग्दाखेरि कतै न कतै मलाई लाग्यो कि म एक्लै म के गर्नु अब। तर पनि मैले प्रोटेस्ट गर्दा एक वर्ष 2014सम्म म लडाइँ गरेर त्यहाँ काम गर्दा गर्दा त्यस पश्चात मलाई शासक दल तृणमूल कङ्ग्रेसले अफर दियो कि तपाईँ आउनुहोस्, यता आएर काम गर्नुहोस्, तपाईँलाई हामी राम्रो पद दिएर हामी गराउँछौँ भनेर मलाई अपोजिसन लिडर बनाएर त्यति बेला चाहिँ मलाई बाध्यतावश तृणमूलमा गएको, नभए मैले तृणमूल गरेको थिइनँ।
तृणमूल गर्नु भएको थिएन?
गएको थिइनँ।
तपाईँलाई झाँसा दिएर बोलाएको जस्तो भयो।
हजुर।
हाँ?
हजुर।
के?
झाँसा होइन, उहाँहरूले पनि राम्रै दिनुभएको, तर म काम
प्रलोभन दिए, केही न केही प्रलोभन दिएर नै तपाईँलाई बोलाएको।
हजुर, प्रलोभन होइन, उहाँहरूले मलाई भने तपाईँ जस्तो एउटा साहसी नेता हामीलाई दरकार छ र तपाईँ जिल्ला परिषदमा विरोधी दल अपोजिसन लिडरको हिसाबले काम गर्नुहोस् र आउँदो दिन तपाईँको लागि राम्रो हुन्छ।
जिल्ला
मैले पनि त्यति बेला चारैपट्टि एउटा मतलब सुशासनको तरिका, सुशासन नै आएको थियो ममता बनर्जीको नेतृत्वमा। हामीलाई लागेको थिएन कि यति छिटो ममता बनर्जी जानुहुन्छ होला भनेर। तर 10 वर्षसम्म म त्यो क्षेत्रमा काम गरेँ, जिल्ला परिषदमा 10 वर्ष थिएँ। मेरो हैसियत अनुसार मैले बहुतै काम गरेँ यो क्षेत्रमा, विकासमूलक कामहरू गरेँ।
29 साल पुरानो भवानी मार्बल। यहाँ पाउनुहुनेछ तपाईँले सुन्दर मार्बल, ग्रेनाइट, टाइल्स र सुरक्षित तथा टिकाउ इलेक्ट्रोनिक सामान, wire, switch, light, fan, inverter र धेरै थप। यी सबै सामानहरू एकदमै रिजनेबल प्राइसमा तपाईँले यहाँ पाउन सक्नुहुनेछ। घर सजाउनुहोस् सौन्दर्य साथ र उज्यालो पाउनुहोस् सुरक्षा र विश्वास साथ। एकपल्ट अवश्य भिजिट गर्नुहोस् सालुगढा गुम्बाको अपोजिट, स्टेट ब्याङ्क नजिक भवानी मार्बलमा अथवा दिएको नम्बरमा सम्पर्क गर्नुहोस्।